Hi guys, ज्वजलपा, welcome back to my channel. यो भिडियो चाहिँ मैले अस्ति ख्योङजु गएको बेला बनाएको थिएँ। ख्योङजुमा चाहिँ हामी बेलुका साँझतिर दिदी, म, भिनाजु चाहिँ बाहिर घुम्नको लागि हिँडेको थियौँ। त्यहाँनिर चाहिँ राम्रो पार्क रहेछ। अनि दिदीले चाहिँ यहाँ झिलिमिली देखेर कस्तो राम्रो झिलिमिली, एकचोटि मेरो फोटो खिच्दै त भनिरहनु भएको थियो। बिचरा त्यहाँको अङ्कलले किन्न लाग्यो कि भनेर यता दिदी चाहिँ लजाएर फर्केर आउनु भइरहेको। अनि त्यसपछि अगाडि हिँड्नुभएको चाहिँ मेरो क्युट भिनाजु। अनि भिनाजुले चाहिँ हामी तिनजनाको टिकट काटेर आउनुभएको थियो। यो पार्कमा जानलाई चाहिँ टिकट काटेर मात्रै जानुपर्ने रहेछ। सायद त्यो टाइममा मात्रै हो कि अरू टाइममा पनि हो त थाहा भएन। जस हामीले चाहिँ टिकट काटेर गयौँ। अनि भित्र पस्ने साथ यस्तो राम्रो ठुलो अनि परैबाट कस्तो राम्रो घर देखाएको थियो। अनि अलि नजिक पुग्दाखेरि त्यहाँनिर लाइटहरूले गर्दाखेरि यो काठको यस्तो राम्रो घर देखाएको थियो नि। अनि हामी चाहिँ भित्र गयौँ। यो भित्र गएर हेर्दाखेरि चाहिँ बाहिरपट्टि कस्तो राम्रो लाइटहरूले कति रोमान्टिक भ्यू देखेको थियो नि गाइस। त्यो लाइट, कलरफुल लाइटहरूले गर्दा झन् यति राम्रो देखाएको थियो। अनि हामी अर्को साइडमा जाँदाखेरि चाहिँ त्यहाँनिर ताल देख्न सक्दो रहेछ। अनि तालहरू पनि यस्तो राम्रो थियो। अनि यस्तो रोमान्टिक ठाउँमा यो झन् कपल्सहरू देख्दाखेरि त मलाई यस्तो रिस उठिरहेको थियो। अनि मलाई कपल्स देख्ने साथै रिस उठ्छ अरे कि, त्यस्तो चाहिँ होइन। अनि पछि हामी अलि अगाडि गयौँ, त्यहाँ घर थियो। अनि त्यहाँनिर चाहिँ बिचमा कस्तो त्यो सिसा, अनि त्यहाँनिर बिचमा चाहिँ लाइट बलेको रहेछ। अनि के रहेछ भनेर हेर्न जानु मन लाग्यो। मान्छेहरू पनि टन्नै थियो कि, ओहोरदोहोर गरिरहेको थियो। अनि त्यहाँनिर गएर हेर्दाखेरि, अलि अगाडि गएर हेऱ्यो कि हामीले चाहिँ। अनि त्यहाँनिर चाहिँ कस्तो राम्रो यो सानो सानो घरहरू, हिस्टोरिकल ड्रामाहरूमा देखाउँछ नि त्यो घरहरू, सेम त्यस्तै के यस्तो क्युट देखाएको थियो झन् रियलमा यो। मलाई त एकछिन त यो छ नि त्यो डोरेमनको कार्टुन छैन, अनि त्यसको ग्याजेट भएको भए म यो ढोकाबाट यस्तो छिरेर यो सबै यो घर डुलेर हुन्छ नि यहाँ जङ्गलमा गएर जान्थेँ जस्तो भइरहेको थियो कि, यस्तो राम्रो थियो नि गाइस। ब्लू कलरको चाहिँ यिनीहरू सबै ताल हो। अनि त्यो सानो सानो घरहरू, यो तालहरू देखाएको चाहिँ यो पार्कभरिमै यो यो ठाउँमा यो यो छ भनेर देखाएको हो होइन, सायद होला भनेर मेरो विचारमा चाहिँ होला। अनि किनकि यस्तै घरहरू पनि थियो, तालहरू पनि धेरै थियो क्या, ठुलो थियो। अनि हामी चाहिँ त्यो ताल हेर्नको लागि हामी अलि अगाडि गएर हेर्दै गयौँ। अनि भिनाजुले चाहिँ यहाँनिर चाहिँ ताल छ भनेर देखाउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ यहाँनिर कस्तो राम्रो क्युट लाइट लागिरहेको क्या मसरुम सेपको। अनि यही ताल हो, एकदम राम्रो, यस्तो राम्रो थियो नि यो। अनि यहाँ यतापट्टि साइडमा चाहिँ ब्याम्बोजमा यो लाइटहरूले गर्दा यति राम्रो देखाएको थियो। भिनाजु चाहिँ एक्लै अघि अघि हिँडिरहनु भएको थियो। अनि म चाहिँ गएर भिनाजुको हात समाएँ। अनि भिनाजु चाहिँ लजाइरहनु भएको थियो पुरा। मैले हात समाउने बित्तिकै भिनाजु त मक्ख परिरहनु भएको थियो। दिदीले चाहिँ भिडियो खिचिरहनु भएको थियो। अनि दिदीले चाहिँ हेर त्यहाँ मक्ख परेको भनेर जिस्काउँदै हुनुहुन्थ्यो क्या। अनि भिनाजु धेरै लजाउनु भएर मैले हात समाउन छोडिदिएँ। अनि पछि यतानिर चाहिँ लाइटहरू थियो, कस्तो राम्रो, त्यो ढुङ्गामा पनि कस्तो राम्रो लाइट थियो। अनि यहाँनिर चाहिँ यो हुन्छ नि पानीमा यस्तो राम्रो त्यो लाइटको रिफ्लेक्सनले गर्दाखेरि पानीमा यस्तो क्लिन देखाएको थियो नि। यो रुखलाई नै हुन्छ नि त्यो ऐनामा देखाएको भन्दा नि एकदम क्लियर टाइप देखाएको थियो कि, कस्तो राम्रो ताल देखेको थियो नि गाइस। अनि यहाँनिर चाहिँ यो ढुङ्गाभित्र पनि कस्तो मजाले लाइट राखेको देख्दा चाहिँ मलाई अचम्म लागिरहेको थियो कि कोरियनहरूको दिमागलाई चाहिँ मान्नै पर्छ जस्तो भइरहेको क्या हुन्छ नि। यहाँनिर यो पार्कमा चाहिँ सबै लाइटै लाइट यस्तो राम्रो देखाएको थियो नि। यो खोला जस्तोमा पनि कलर चेन्ज हुने कि आफै, कस्तो राम्रो थियो। अनि यो पानीहरू पनि यस्तो सङ्लो थियो। ख्योङजुको यो पार्क चाहिँ एकदम ठुलो लाग्यो अनि मलाई एकदम राम्रो पनि लाग्यो। अनि दिदीले सोध्दै हुनुहुन्थ्यो भिनाजुलाई कस्तो लाग्यो भनेर। अनि भिनाजुले एकदम राम्रो छ, राम्रो छ भनेर भन्नुभयो। त्यसपछि हामी चाहिँ लाग्यो बाहिरतिर। अनि मैले भिनाजुलाई अघि स्ट्रिट फुड खाने भनेर भनेको थिएँ नि त। अनि भिनाजुले हुन्छ नि त ल जाउँ भनेर भन्नुभयो। यदि गाइस हजुरहरू पनि अहिले नयाँ हुनुहुन्छ कोरियामा भने यो ख्योङजु यो पार्कमा चाहिँ गएर जानुहोस्। यो पार्कको नाम चाहिँ मलाई याद भएन, जस गयो। यो चाहिँ लास्ट भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ। अनि यहाँनिर स्ट्रिट फुडहरू टन्नै थियो, मान्छेहरू पनि भिड थियो। हामीले चाहिँ अनि स्ट्रिट फुडमा चाहिँ यो ओदेङ भन्ने अर्डर गऱ्यौँ। अनि पछि यो ग्रेभी चाहिँ तकपोकी तकहरू हो। अनि यहाँनिर चाहिँ ससेज पनि थियो, अनि यो चिकन पनि थियो, अनि यहाँनिर मान्दु, मान्दु भन्ने मोमो पनि थियो। अनि यो रेड चाहिँ ग्रेभीवाला तकपोकी थियो। अनि हामीले चाहिँ यो चिकन दुईवटा लियौँ, तिनवटा लिएनौँ, किनकि भिनाजुले खानु हुँदैन थियो नि त। अनि पछि ससेज दुईवटा लियौँ, ससेज पनि भिनाजुलाई मन पर्दैन, म र दिदीले मात्रै खायौँ। अनि यो चाहिँ के अरे मान्दु, अनि पछि यो चाहिँ सेउ, सेउ भनेको चाहिँ त्यो प्राउन हुँदैन, प्राउन हो, त्यो प्राउनलाई चाहिँ सेउ भन्छ क्या कोरियन भाषामा। अनि हामीले यो पनि अर्डर गरेर खायौँ। अनि यो चाहिँ सस हो, सस यसमै डिप गरेर खानु मिल्दो रहेछ। हामीले चाहिँ यति अर्डर गरेर चाहिँ हामी लाग्यौँ। यो केटी चाहिँ म राम्रोसँग देख्नु भएको छैन। अनि यो चाहिँ खोर्सानीको थियो। अनि यही हो ओदेङ भनेको चाहिँ यही हो, एकदम मिठो थियो। यो स्ट्रिट फुडहरू चाहिँ कोरियामा एकदम फेमस छ क्या, कस्तो मिठो पनि हुँदो रहेछ। यसको टेस्ट चाहिँ काइन्ड अफ फिस टेस्ट हुन्छ नि, फिसको जस्तै अलिअलि टेस्ट आउँछ। अनि टेस्ट मिठो थियो एकदम, मैले चाहिँ धेरै खाएँ। अनि त्यसपछि मैले सुप पनि एकदम मिठो हुँदो रहेछ। मैले चाहिँ अनि बस्ने ठाउँ पनि चेन्ज गरेर यता भिनाजुको छेउमा आएर खान थालेँ। त्यहाँनिर चाहिँ मैले सुरुमा सुन्दे ट्राई गरेँ, सुन्दे पनि एकदम मिठो थियो। सुन्दे चाहिँ त्यो नुडल्स जस्तो टाइपको चुइङ टाइपको हुँदो रहेछ, ठिकै लाग्यो। टेस्ट पनि मिठो मिठै थियो। अनि हाम्रो अर्को अर्डर पनि आइसकेको थियो, त्यसमा चाहिँ चिकन थियो अनि ससेस पनि आइसकेको थियो। दिदी चाहिँ ससेस खाँदै हुनुहुन्थ्यो। त्यसपछि मैले चिकनलाई साइडमा राखेर अनि त्यसपछि चाहिँ मैले फेरि सुन्दे ट्राई गरेँ। अनि सुन्दे ट्राई गरेर मैले ससेस खाएँ। ससेस एकदम मिठो थियो। ससेस मलाई मेरो फेभरेट हो ससेस चाहिँ गाइस। तर यहाँको ससेस चाहिँ नेपालको जस्तो टेस्ट हुँदैन क्या। अनि हाम्रो मोमो पनि अर्डर आयो। अनि त्यसपछि चाहिँ दिदीले अनि ल मोमो पनि खाइहेर भनेर मैले चाहिँ एउटा खाएँ। मैले यति खाइसकेको थिएँ नि, मेरो पेट यति अगाइसकेको थियो, त्यही पनि मैले खान छोडिनँ। त्यही पनि मैले फेरि अनि मैले ओदेङ फेरि मगाएर मैले ओदेङ खान रेडी भएँ। ओदेङ चाहिँ मलाई एकदम लास्टै मिठो लागेर चाहिँ मैले यति धेरै खाएँ नि, मैले दुईचोटि अर्डर गरेर खाएँ। त्यसपछि त मैले सुप पनि सबै सकाएँ। मेरो पेट, ओ my God, मेरो पेट यस्तो भइसकेको थियो नि, मैले धेरै खाएर हल्लिन पनि सकेको थिएन कि, अझ म खान छोडेको थिएन कि। मैले यति धेरै सबै मैले बाँकी भएको पनि सबै सकाइदिइसकेको थिएँ। अनि सुप पनि अझै खान छोडेको थिएँ, किनकि मलाई खानाहरू फाल्न मन लाग्दैन कि, मलाई त्यो खाना सकाउनै पर्छ। म कति धेरै खान्छु गाइस, हजुरहरू पत्याउनुहुन्न। अनि मैले खाएँ खाएँ अनि खाएर मेरो ड्रेसमा सस पनि पोखेको थियो। त्यसपछि मलाई चाहिँ अति भएर मैले त्यसपछि मेरो पेट यस्तो उकुसमुकुस भएर मलाई यस्तो भइसकेको थियो नि, गाह्रो भइसकेको थियो। त्यही पनि मलाई खानालाई अझै पनि कति मन लागेको थियो। त्यही नि लास्टमा चाहिँ मैले ओदेङ खाइदिएँ। ओदेङ पनि यो सकाइदिन्छु भने दिदी छक्क परिरहनु भएको थियो। अनि मैले खाएको देखेर अझै खाने अझै खाने दिदीले भन्दै हुनुहुन्थ्यो। अब त भयो भनेर मैले अनि यही लास्ट एउटा सुपहरू पिएँ। अनि त्यसपछि मैले खाएर सकाएँ। त्यसपछि मेरो पेट एकदम भरिपूर्ण भयो। हामी त्यसपछि चाहिँ बिलहरू पे गरेर रुमतिर जानलाई रेडी भयौँ। त्यसपछि हामी रुममा गएर हामी फ्रेस भएर रेस्ट गऱ्यौँ। Okay guys, take care, see you.